टाप सहितको खुकुरी हाम्रो रोजाइ के?
भोट केमा? भोट केमा? भोट केमा? सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। पहिचानको आन्दोलन जारी छ। पहिचानको आन्दोलन जारी छ। वीर शहीद लालीहाङ अमर रहून्। वीर शहीद लालीहाङ अमर रहून्। राजकुमार वानेम लिम्बूलाई जिताउनै पर्छ।
जिताउनै पर्छ।
राजकुमार वानेम लिम्बूलाई जिताउनै पर्छ।
हामीलाई नै मार्नु पर्ने, हामीलाई सिद्ध्याउनु पर्ने त्यो खेल अब अन्त्य हुन्छ। खबरदार, तपाईँहरूले विचार गर्नुपर्ने दिन आएको छ। तपाईँहरू अर्को पक्षमा नलाग्नुहोस्, तपाईँहरू हाम्रो पक्षमा लागेर हाम्रो लिडरलाई, हाम्रो चाहिँ सङ्घीयवादी नेता, हाम्रो मुटुको ढुकढुकी कुमार लिङ्गदेन मिराकलाई साथ दिनु भएन भने तपाईँहरू उँभो चाहिँ होइन उदै लागेर नासै भएर जिरो भएर जानुहुन्छ भन्दै।
सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूको समस्यालाई समाधान गर्दै उहाँले धेरैवटा सुकुम्बासीहरूलाई न्याय पनि दिलाइसक्नु भएको छ। त्यसै गरेर उहाँले सुकुम्बासीकै मुद्दा प्राय धेरै हेर्नुहुन्छ, त्यही भएर सुकुम्बासीलाई प्राथमिकता दिएर उहाँले यो पालि म समानुपातिकमा लड्छु, धेरै सुकुम्बासीलाई अन्याय भएको छ, दमन भएको छ भनेर उहाँले प्रत्यक्ष यो पालिको उम्मेदवारी समानुपातिकमा दिनुभएको छ। पक्कै पनि उहाँले यो समस्यालाई हल गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। त्यसैले उहाँलाई प्रत्यक्ष उहाँ आफै स्वयंले भनिसक्नु भएको छ कि सुकुम्बासीको बारेमा लिएर उहाँले प्रतिबद्धतासहित यहाँ हजुर समक्ष आफ्नो प्रतिबद्धता जाहेर गरेर जेनजी भाइ बहिनीहरूको जसरी रगत पसिना बग्यो उहाँहरूको समस्याहरू पनि उहाँले यहाँ राखिसक्नु भएको छ। र अब भने मसँग हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार युवा जुझारु नेता हुनुहुन्छ, उहाँ राजकुमार वानेपजी हुनुहुन्छ। उहाँलाई पनि आफ्नो घोषणापत्र सहितको आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च विगत 20 वर्षदेखि निरन्तर यो देशको लागि, यो भूमिको लागि लडिरहेको तमाम यहाँ उपस्थिति जानकारी गराउन चाहन्छौँ। हामीले विगत लामो समयदेखि भन्दै आएका छौँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको एजेन्डाहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गरेको प्रतिबद्धताहरू तपाईँहरूले अध्ययन गरिदिनुहोस्, अध्ययन गरिदिनुहोस्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च किन विगत 20 वर्षदेखि चाहिँ आन्दोलन गरिरहेको छ, जनता सामु किन गइरहेछ भन्ने कुरामा तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गरेको प्रतिबद्धताहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रतिबद्धतालाई तपाईँहरूले अध्ययन गरिदिनुहोस्। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी जिल्ला अध्यक्ष र अहिलेको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार राजकुमार वानेमको प्रतिबद्धता यहाँहरूलाई म के गर्न चाहन्छु भने, विगत लामो समयदेखि ती राजनीतिक दल बनाउँदाहरू, ती ठुला दल पार्टी बनाउँदाहरूले हाम्रो देश नेपाललाई आज विश्वको नम्बर 1 को गरिब देशमा आज पुर्याएको छ। र तमाम सुनसरी जिल्ला 1 को नागरिकहरू अब सचेत हुनुपर्छ। हामीले ती पार्टीहरूलाई किन मत दिने? हाम्रो देशलाई जब कि विश्वको गरिब देशको सूचीमा राख्छ भने ती पार्टीहरूलाई किन मत दिने? तपाईँहरू गम्भीर हुन म अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। यो फागुन आसन्न फागुन 21 गते हुने चुनाव यो चान्चुने कुरा होइन मित्रहरू, यो पक्कै पनि चान्चुने कुरा होइन। तपाईँहरू गम्भीर हुनुहोस्। हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट हामीले तपाईँहरूलाई प्रतिबद्धता गरेका छौँ। यदि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उम्मेदवारहरूलाई विजय गराउनु भयो भने सबैभन्दा पहिला प्रदेश नम्बर 1 को नामाकरणलाई खारेज गराएर लिम्बुवान किराँत नामाकरण गराउने हामी यहाँ तमाम क्षेत्र नम्बर 1 को दाजुभाइ तथा आमा बुवा दाजुभाइ तथा सचेत नागरिकहरूसँग हामी प्रतिबद्धता गराउन चाहन्छौँ। यो देशमा, यो देशको कुनै पनि आदिवासी जनजातिको छोराले कुनै पनि राजनीतिक दलको नेतृत्व गर्छ भने त्यो राजनीतिक दललाई चाहिँ जातीयवादी ट्याग दिने चलन छ। तर यही देशको आर्य समुदायको एकजना व्यक्तिले कुनै राजनीतिक दल खोलेर त्यसको नेतृत्व गर्छ भने त्यो राष्ट्रवादी तोकिने यो चलन छ। यही नै सबैभन्दा गलत भन्ने म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु।
हामीले भनेका छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्र, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षताको पक्षमा चट्टान झैँ सदा रहिरहनेछ, चट्टान झैँ सधैँ रहिरहनेछ। हामीले यदि यो क्षेत्र नम्बर 1बाट जित्यौँ भने तमाम यो सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को नागरिकहरूको जित भनेर हामीले भनेका छौँ। कहिले पनि सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले जित्दैन। तपाईँहरू गम्भीर हुनुहोस्, गम्भीर हुनुहोस्। सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले कहिले पनि जितेन, जहिले पनि पार्टीले जित्ने, पार्टीको उम्मेदवारले जित्ने, सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले कहिले जित्ने। गम्भीर हुन म सम्पूर्ण क्षेत्र नम्बर 1 को आमा बुवा, दाजुभाइ, जेनजी साथीहरू र सचेत युवाहरूलाई म आह्वान गर्न चाहन्छु। हामीले कहिले जिताउने क्षेत्र नम्बर 1 को विकास, क्षेत्र नम्बर 1 को विकास कसरी गर्ने? क्षेत्र नम्बर 1 अहिले लथालिङ्ग छ, यहाँ सामाजिक कायम छैन। नयाँ बनाउने पार्टीहरू हेर्नुहोस्, आलोचनामा अहिले लागिरहेछ। आलोचनामा एउटा नागरिकले, देशको नागरिकले नागरिककै आलोचना गरेर हामी कहिले समृद्ध हुन सक्छ? हामीले पटक पटक भनेका छौँ, यो क्षेत्र नम्बर 1 को विकास गर्नको लागि सबैभन्दा पहिला यहाँ सामाजिक सद्भाव कायम राख्न सक्नुपर्छ। जब समुदायको समाज बुझिँदैन, जब समाजलाई समेटेर लान सकिँदैन, त्यो समाज र समुदायलाई समेटेर लान नसकेको विकास कदापि पनि विकास हुन सक्दैन मित्रहरू। जब यहाँ क्षेत्र नम्बर 1 को तमाम नागरिकहरू खुसी हुन्छ तब मात्रै त्यो विकास विकास हुन्छ। हामीले भनेका छौँ, प्रतिबद्धता गरेका छौँ, यो क्षेत्र नम्बर 1 मा आन्तरिक तथा राष्ट्र र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीहरू भित्र्याउने प्रतिबद्धता गरेका छौँ। त्यो लगानी भित्र्याएर उद्योगहरू खोल्नेछौँ त उद्योग खोलेर विशेष गरी यहाँको तमाम युवाहरू, स्थानीयवासीहरूलाई रोजगारीको अवसर दिलाउनेछौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। आदरणीय सुनसरी जिल्ला 1 को आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सचेत युवाहरू, जेनजी साथीहरू, तपाईँहरू गम्भीर हुनुहोस्, गम्भीर हुन हामी अपिल गर्दछौँ। हाम्रो देश अहिले, मैले अघि पनि भने, हाम्रो देश अहिले विश्वको गरिब देशको सूचीमा पुर्यायो। त्यो अवस्था कसले पुर्यायो? 23 गते र 24 गतेको जेनजी किन भयो र देशमा युवाहरूले रोजगारी किन पाएन? कसको कारणले? कुन कुन राजनीतिक दलले चाहिँ तपाईँको यो देशको नेतृत्व गर्यो 30-40 वर्ष? कुन कुन पार्टीले यो सरकारको नेतृत्व गर्यो? तपाईँहरू गम्भीर हुन हामी अपिल गर्दछौँ। अब पनि हामीले भोट किन दिने? ती पार्टीहरूलाई भोट किन दिने? जब देशमा चाहिँ तपाईँको युवाहरू बेरोजगारी हुन्छ भने ती पार्टीलाई किन भोट दिने? जब यो देशमा कुनै नारीलाई चाहिँ तपाईँको बलात्कार हुँदै गर्दाखेरि त्यो नारीले तपाईँको यो देशमा न्याय पाउँदैन भने त्यस्ता राजनीतिक दललाई हामीले किन भोट दिने? यो देशमा हत्यारालाई चाहिँ तपाईँको सजाय हुँदैन भने त्यस्ता राजनीतिक दललाई, त्यस्ता राजनीतिक दलको उम्मेदवारलाई हामीले किन जिताउने? हामी सधैँ भनिरहेछौँ, हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले उठाएको मुद्दा सहअस्तित्ववादी हो हामी, तर हामी सहअस्तित्ववादको कुरा गर्छौँ। यो देशमा बसोबास गरेका सबै जातिलाई चाहिँ राज्यबाट सम्मान अधिकार दिनुपर्छ, सम्मान व्यवहारले हेर्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, तपाईँहरूले बुझ्नुहोस्, सचेत युवाहरू तपाईँहरू गम्भीर हुनुहोस्। हाम्रो देश अहिले जटिल अवस्थामा छ। यो जटिल अवस्थामा कसले पुर्यायो? तपाईँहरू चिन्तित हुनुहोस्। हामीले भनेका छौँ यो धरानको खानेपानीको समस्या छ, यहाँ सामाजिक कायम रहेर सद्भाव कायम राख्नु पर्नेछ। यो धरानलाई विकास गर्नको लागि हामीले प्रतिबद्धता गरेका छौँ। यो धरानलाई सुनसरी जिल्ला 1लाई समग्र, सुनसरी जिल्ला क्षेत्र नम्बर 1लाई समग्र रूपमा विकासको लागि हामीले प्रतिबद्धता गरेका छौँ। हामीले वैज्ञानिक तरिकाले रिसर्च गरेर प्रतिबद्धताहरू सार्वजनिक गरेका छौँ। तपाईँहरूले हाम्रो अध्ययन गर्नुहोस्, हाम्रो प्रतिबद्धताहरू अध्ययन गर्नुहोस्। सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च किन चाहिँ अहिलेसम्म चाहिँ तपाईँको 20 वर्षदेखिको आन्दोलन गरिरहेछ त? जनता सामु हामी किन अहिलेसम्म कराइरहेछौँ भन्ने कुरामा तपाईँहरू पनि गम्भीर हुन हामी अनुरोध गर्दछौँ। हामीले भनेका छौँ, हामीले पहिचानको मात्रै कुरा गर्दा हामीलाई जातीय टाप दिन्छन्, तर हामीले पहिचान सँगसँगै सहअस्तित्ववादको कुरा गरेका छौँ। सबै समुदायलाई सम्मान व्यवहारले हेर्नुपर्छ भनेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तमाम सुनसरी जिल्ला 1 को नागरिकहरूलाई हामी अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, अब पनि तपाईँहरू सचेत हुनु भएन भने ती नयाँ पार्टी बनाउँदाहरू पनि घातक छन्। नयाँ पार्टी बनाउँदाहरू आलोचना उत्रेर देश बन्दैन मित्रहरू। सबैले सबैको अस्तित्वलाई सम्मान गर्न सक्नुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको कुनै पनि उम्मेद्वारले हामी कसैको आलोचना गर्दैनौँ, हामी विकाससँग कम्पिटिसन गर्छौँ भन्दै अहिले समयको अभावले गर्दाखेरि मैले सुचरित क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार म राजकुमार वनेमको तर्फबाट मैले 12 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छु। तपाईँहरूको घर दैलोमा आइपुगेको होला, तपाईँहरूले अध्ययन गर्नुहोस्। यो युवा अहिले भर्खर 30 वर्ष पुग्दै गरेको, किन चाहिँ अहिले यसरी तपाईँको लागिरहेछ त? किन चाहिँ पहिचानको आन्दोलनमा उभिरहेछ त? किन अस्तित्वको कुरा गरिरहेछ त? किन धर्मनिरपेक्षताको कुरा गरिरहेछ त? म एउटा युवा भएको हैसियतले म कुनै पनि देशमा अहिले दुई चार पैसा कमाउन सक्थेँ, तर यो देशको मायाले, यो भूमिको मायाले मलाई बाहिर जान दिँदैन। म 22 वर्षको उमेरमा मैले 6-7 वटा कन्ट्रीहरू भिजिट गरेँ, त्यहाँको विकासहरू हेरेको छु। यो हाम्रो नेपाल देश बामी सरिरहेछ। त्यसले गर्दाखेरि हामीले भनेका छौँ, यो देशलाई विकास गर्नको लागि सबैभन्दा पहिला यहाँको समुदाय खुसी हुनुपर्छ। जबकि यो देशको 60-70% समुदायहरू राज्यको विरुद्धमा लडिरहेछ भने यो देशको कदापि समृद्धि हुन सक्दैन। सबैभन्दा पहिला यो देशको नागरिकहरूको अधिकार सुनिश्चित हुनुपर्छ, तब मात्र यो देश समृद्धि हुन सक्छ भनेर म सम्पूर्णमा यहाँ जानकारी बना गराउन चाहन्छु। अहिले नयाँ राजनीतिक दल बनाउँदाहरू तपाईँको छिमेकी देशहरूलाई गाली गर्नमा उत्रिरहेछ। छिमेकी देशलाई गाली गरेर देश कहिल्यै पनि बन्दैन। तपाईँहरू गम्भीर हुनुहोस्। यो देशमा उत्पादन भएको चिजहरूलाई जब हामीले अन्तर्राष्ट्रियमा बजार व्यवस्था गर्ने कूटनीति नीति नियमहरू तयार गर्न सकिँदैन, तबसम्म यो देश कहिल्यै पनि समृद्धि हुन सक्दैन भनेर म यहाँ सम्पूर्णलाई जानकारी बना गराउन चाहन्छु। हामीले भन्ने कुराहरू धेरै छन्, हामीले भन्ने कुराहरू धेरै छन्। तपाईँहरूले हामीले धेरै कुरा प्रतिबद्धता गरेका छौँ। हाम्रो प्रतिबद्धतामा यी छोटो भनाइहरू यहीँ राख्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। सेवारो जैलिबन।
गाउँ सहर एकै स्वर, खुकुरीमा भोट हाल्ने रहर, स्वाभिमान र सम्मानको